दीप टिभीमा यहाँहरूलाई स्वागत छ। आज एउटा जानकारी दिन गएको छु, जस्तै कि हामी जब कुनै क्रोम ब्राउजरमा जब हामी फेसबुक, इमेल, जिमेल जेसुकै यस्ता आइडीहरू लगइन गर्छौँ तब क्रोमले पासवर्ड सेभ गर्ने या नगर्ने भनेर सोधेको हुन्छ। यदि हामीले यस गर्यौँ भने त्यो क्रोम ब्राउजरमा त्यो सेभ गरेको हुन्छ। जसरी कि मानौँ मैले सेभ गरेको छु, यस गरेको छु भने कसैले मेरो मोबाइल लियो भने मैले लगइन गरेको एकाउन्ट र पासवर्ड सजिलै पत्ता लगाउन सकिन्छ। यानि कि कसैको मोबाइल मेरो हातमा पर्यो भने म त्यसको आइडी र पासवर्ड सजिलै पत्ता लगाउन सक्छु। जस्तै कि कैयौँ साथीहरूलाई दिन्छन् मोबाइल, त त्यहाँ साथीहरूले ह्याक गरिदिन्छन् भन्नाले नि त्यही पासवर्ड लिन्छ र पासवर्ड चेन्ज गरिदिन्छ। चेन्ज गरेपछि हाम्रो ह्याक जस्तै हुन्छ, उसले आफूले चाहे जस्तै गर्न सक्छ। र यदि हामीले बिर्स्यौँ भने पासवर्ड, मानिलिउँ त्यो आइडी हामीलाई थाहा छ तर पासवर्ड छैन, त्यसको रिकभर फोन नम्बर पनि डिलिट भइसकेको छ भने कसरी गर्ने, कसरी पत्ता लगाउने पासवर्ड, त्यसको लागि एउटा स्क्रिन रेकर्ड बनाएको छु, त्यो हेर्नुहोला कसरी पासवर्ड पत्ता लगाउन सकिन्छ क्रोम ब्राउजरबाट। यदि हामी लगइन गरेको छौँ भने कृपया त्यो हेर्नु पूर्व यो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला। यो अब स्क्रिन रेकर्ड हेर्नुहोस्। त्यसको
सर्वप्रथम क्रोम ब्राउजरमा जाने, त्यहाँ आइसकेपछि राइट साइड कर्नरमा, राइट साइडको माथि कर्नरमा टिक टिक देखिन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरेपछि पासवर्डमा क्लिक गर्नुहोस्। त्यसपछि सेभ पासवर्ड। हामीले जब डिभाइसमा कुनै पनि एप्लिकेसन लगइन गर्छौँ या साइन इन गर्छौँ, त्यसमा क्रोमले सोधिरहेको हुन्छ पासवर्ड सेभ गर्ने या नगर्ने। त्यहाँ हामीले सेभ गरेको छौँ भने त्यो पासवर्ड आएर यहाँ बस्छ। जुन हामीले यदि पछि बिर्स्यौँ भने हामीले सजिलै यहाँबाट प्राप्त गर्न सक्छौँ, या अर्काको मोबाइलबाट हामीलाई पासवर्ड लिनु छ भने अर्काको मोबाइलबाट यसरी पनि लिन सकिन्छ। यो डेस्कटपमा पनि सकिन्छ, मोबाइलमा पनि यसरी निकाल्न सकिन्छ। म मोबाइलबाट सिकाउँदैछु। यहाँ हेर्नुहोस्, मैले स्न्यापी एपी त्यसमा मेरो लगइन गरेको छु। यो जिमेल र एउटा दुईवटा जिमेल र अर्को स्न्यापी, यो एप्लिकेसन बनाएको छु। एप्लिकेसन कुनै पनि एप बनाउँदा त्यो snappy.app यसमा तपाईँ एप्लिकेसन बनाउन सक्नुहुन्छ, आफ्नो सफ्टवेयर एप्लिकेसन जस्तै हाम्रो पात्रो, गुगल त्यस्तै बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, अब यसको हेरौँ, account google.com Deep Pradeep Kumar 123@gmail.com। अब मानौँ यसको हामीलाई पासवर्ड चाहिएको छ, अब कसरी गर्ने, अब कसरी निकाल्ने पासवर्ड, त्यसको लागि त्यहाँ क्लिक गर्नुहोस्। यहाँ देखिन्छ अब एकाउन्ट google.com, गुगलको एकाउन्ट हो, साइट गुगल। यदि हामीले फेसबुकको पासवर्ड पत्ता लगाउनु छ भने फेसबुक त्यहाँ हुन्छ। म अलरेडी हटाइसकेको छु फेसबुकहरू सबै हटाइसकेको छु, यो मात्रै राखेको छु जिमेल। अब यहाँ हाम्रो जिमेल छ, त्यसपछि पासवर्ड यहाँ छ अलरेडी। अब त्यहाँ हेर्नुको लागि यहाँ राइट साइडमा यहाँ कपी गर्न सक्नुहुन्छ, यहाँ आईको चिन्ह छ, त्यसको मतलब सो गर्ने चिन्ह, त्यहाँ ओके गर्नुहोस्।
धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोहरूका लागि दीप टिभी सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।